नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा थपिए 7 कोरोना संक्रमित, संक्रमण हुनेको संख्या 109 पुग्यो। शरीर बन्धक तथा अपहरण मुद्दामा पूर्व आइजिपी सहित 4 जना विरुद्ध प्रहरीले अनुसन्धान थाल्यो। बाबुराम भट्टराई सहित 3 जना विरुद्ध पनि साइबर अपराधमा मुद्दा दर्ता। विराटनगरको कोशी अस्पतालको कोरोना उपचार केन्द्रबाट थप 8 जना कोरोना संक्रमित डिस्चार्ज। प्रदेश 1बाट कुल 31 मध्ये 14 डिस्चार्ज। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेज स्थित क्वारेन्टाइनबाट 19 जना भारतीय बेपत्ता, खोजी कार्य जारी। लकडाउनकै बीच प्रतिनिधि सभाको छैटौं अधिवेशन सुरु। बजेट तथा नीति कार्यक्रमका लागि अधिवेशन सुरु। सिंहदरबार अगाडि चिनिया नागरिक र प्रहरीबीच झडप, 33 चिनिया नागरिक पक्राउ, सुरक्षाकर्मी सहित केही चिनिया नागरिक घाइते। पटक पटक जबरजस्ती करनी गरेर 16 वर्षीय बालिकालाई गर्भवती बनाएको आरोपमा मोरङको पथरी शनिचरेमा एक व्यक्ति पक्राउ, पक्राउ पर्नेमा राजन लिम्बू। र धरान 1 लक्ष्मी चोकका धनञ्जय प्रसाद आचार्यले नेपाल सरकारको कोरोना उपचार कोषमा 23 लाख रुपैयाँ सहयोग। अब समाचार विस्तारमा। नेपालमा थप 7 जनामा कोरोना संक्रमणको पुष्टि भएसँगै कोरोनाबाट संक्रमितको हुनेको संख्या 109 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उदयपुरको भुल्केमा 3 जना, कपिलवस्तुमा 3 जना र पर्साको छपकैयामा 1 जनामा संक्रमण भएको पुष्टि भएको छ। यसअघि 102 जनामा कोरोना संक्रमण रहेको थियो। उदयपुरको भुल्के प्रदेश 1 को कोरोना संक्रमणको हटस्पट बनेको छ, जहाँ 18, 45 र 65 वर्षका महिलालाई कोरोना भएको छ। कपिलवस्तुमा भने 17, 18 वर्षका पुरुष छन् भने पर्सामा 62 वर्षका पुरुषमा कोरोना संक्रमण भएको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरीय प्रहरी कार्यालयले आफ्नै संगठनका पूर्व आइजिपी सवेन्द्र खनाल सहित 4 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। प्रहरीले नेकपाका दुई सांसद महेश बस्नेत र कृष्ण कुमार श्रेष्ठ किसान, पूर्व आइजिपी खनाल र नवीन बस्नेत विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दामा उजुरी दर्ता गरेको हो। सरकारी वकिलको कार्यालयमा मुद्दा दर्ता भएपछि अनुसन्धानका लागि काठमाडौँको महानगरीय प्रहरी कार्यालयलाई शुक्रबार पठाइएको छ। उनीहरू विरुद्ध समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवमाथि जनकपुरबाट जबरजस्ती अपहरण गरी काठमाडौँसम्म ल्याएको आरोप छ। यसअघि प्रहरी कार्यालयमा उजुरी दर्ता नभएपछि समाजवादी पार्टीका नेतृत्व पंक्तिहरू सरकारी वकिलको कार्यालय पुगेका थिए। सरकारी वकिलको कार्यालयमा पनि केही दिनसम्म तामेलीमा राखेर कागजपत्र अनुसन्धानपछि मुद्दा दर्ता गरेको थियो। सांसद यादव सहित पार्टीका नेताहरू सरकारी वकिलको कार्यालयसहित राष्ट्रिय मानव अधिकार आयोगमा पनि उजुरी दिएका थिए। एसएसपी श्यामलाल ग्यावालीले पूर्व आइजिपी खनाल सहित चारैजना विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दामा अनुसन्धान अगाडि बढेको जानकारी दिनुभयो। यता पूर्व प्रधानमन्त्री समेत रहेका पार्टीका नेता डाक्टर बाबुराम भट्टराई, सांसद यादव र विश्वदीप पाण्डे विरुद्ध साइबर अपराधमा उजुरी परेको छ। उनीहरू विरुद्धको उजुरी पनि प्रहरीमा दर्ता भएको छ। उनीहरूले सांसद महेश बस्नेत लगायतले आफ्ना सांसदलाई अपहरण गरेको सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सोही आधारमा मुद्दा दर्ता गरिएको हो। आफूहरूमाथि मानवहानि भएको दाबी सहित उजुरी गरेको प्रहरीले जनाएको छ।
विराटनगरको कोशी अस्पतालको कोरोना उपचार केन्द्रबाट थप 8 जना कोरोना भाइरसलाई जितेर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुने सबै उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केबाट संक्रमण भएकाहरू थिए। दुई पटक गरिएको कोरोना परीक्षणमा रिपोर्ट नेगेटिभ आएकाले उनीहरूलाई शुक्रबार डिस्चार्ज गरिएको प्रदेश 1 सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। एक भारतीय सहित 8 जना डिस्चार्ज भएका छन्। 7 नेपाली मध्ये 5 जना उदयपुरका हुन् भने 2 जना विराटनगरका हुन्। उनीहरूमध्ये 7 जनालाई विराटनगर 15 रानी स्थित रानी मस्जिदमा राखिनेछ भने कोरोना मुक्त भएकी एक महिलालाई होम क्वारेन्टाइनका लागि उदयपुर पठाइने कोशी अस्पतालकी मेसु डाक्टर संगीता मिश्राले जानकारी दिनुभयो। विराटनगरबाट कोरोनालाई जितेर डिस्चार्ज हुनेको संख्या 14 पुगेको छ। बुधबार 6 जना डिस्चार्ज भएका थिए। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेज स्थित क्वारेन्टाइनबाट 19 जना भारतीय बेपत्ता बनेका छन्। 2 सातादेखि क्वारेन्टाइनमा बस्दै आएका उनीहरू 3 दिन अघिदेखि बेपत्ता बनेका हुन्। उक्त क्वारेन्टाइनमा 72 जना भारतीयलाई राखिएको थियो। भारतको बिहार, पश्चिम बंगाल राज्य नागरिकहरू रहेका थिए। हनुमाननगर कंकालिनी नगरपालिकाले एक प्राथमिक विद्यालयको भवनमा उनीहरूलाई खानाको व्यवस्था गरेर राखिएका मध्ये 19 जना बेपत्ता बनेको इलाका प्रहरी कार्यालय भारदहले जनाएको छ। सुरक्षाको जिम्मेवारी पनि उसैले लिएको थियो। नेपालमा मजदुरी गर्दै आएकाहरू लकडाउनको कारण अलपत्र परेपछि क्वारेन्टाइनमा राखिएको थियो। उनीहरूको खोजी कार्य तीव्र पारिएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लकडाउनकै बीच प्रतिनिधि सभाको छैटौं अधिवेशन सुरु भएको छ। संसद भवन काठमाडौँमा सुरु भएको बजेट अधिवेशनलाई दलीय आधारमा शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले लकडाउनका कारण भारतीय सीमा र विदेशमा अलपत्र नेपालीहरूलाई घर फिर्ता ल्याउन नसक्नु दुखद भएको बताउनुभयो। कोरोनाको महामारी कोरोना भाइरस रोकथामका लागि सरकारले लकडाउन गरे पनि संसद सचिवालयले विशेष सावधानी अपनाएर संसद बैठक सुरु गरेको हो। जेठ 15मा बजेट प्रस्तुत गर्नुपर्ने र त्यसअघि नीति तथा कार्यक्रम पारित भएकाले लकडाउन भइरहेका बेला बजेट अधिवेशन बोलाइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट अधिवेशन आह्वान सम्बन्धी पत्र सभामुख अग्निप्रसाद सापकोटाले पढे लगत्तै अधिवेशन सुरु भएको हो। काठमाडौँको सिंहदरबार अगाडि चिनिया नागरिक र प्रहरीबीच झडप भएको छ। शुक्रबार स्वदेश फिर्ता हुन पाउनुपर्ने माग गर्दै सिंहदरबारमा धरना दिन गएका चिनिया नागरिक र प्रहरीबीच झडप भएको हो। झडपमा केही चिनिया नागरिक र महानगरीय प्रहरी वृत्त सिंहदरबारका डीएसपी हरि बस्नेत घाइते भएका छन्। बस्नेतको टाउकोमा चोट लागेको छ। बिना जानकारी चिनिया नागरिकले निषेधित क्षेत्र तोडेपछि नियन्त्रणमा लिन खोज्दा झडप भएको प्रहरीले जनाएको छ। सिंहदरबार अगाडि जम्मा भएका 33 जना नागरिकको भिड तितरबितर पार्न पुगेपछि उनीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीले जनाएको छ। साथै 33 जना नै चिनिया नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पटक पटक जबरजस्ती करनी गरेर 16 वर्षीय बालिकालाई गर्भवती बनाएको आरोपमा मोरङको पथरी शनिश्चरी नगरपालिका 8 का 48 वर्षीय राजन लिम्बूलाई प्रहरीले पक्राउ गरेको छ। लिम्बूले दलित बालिकालाई विगत 6 महिनादेखि धम्की दिँदै जबरजस्ती करनी गर्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। इलाका प्रहरी कार्यालय पथरीका डीएस दिलीप गिरीका अनुसार स्वास्थ्य परीक्षणबाट बालिकाको पेटमा 5 महिनाको गर्भ समेत रहेको खुलेको छ। बालिकाका अभिभावकले जाहेरी दिएको थाहा पाएर भाग्दै गरेको अवस्थामा लिम्बूलाई बिहिबार राति पक्राउ गरिएको छ। उनी विरुद्ध जबरजस्ती करनी मुद्दा चलाउन अनुसन्धान सुरु गरिएको छ। पीडित गर्भवती बालिकालाई भने संरक्षणका लागि ओरेक नेपालको जिम्मा लगाइएको छ।
खोटाङको केपिलासगढी गाउँपालिका 2 मा आफ्नै सालोले ढुङ्गा प्रहार गरेर हत्या गरेका छन्। सोही स्थानका मिलन राईले 47 वर्षीय भेना प्रीतिलाल राईलाई ढुङ्गा प्रहार गरी हत्या गरेका हुन्। बिहिबार साँझ 6:45 बजेतिर आफ्नै घरतर्फ जाँदै गरेको अवस्थामा मिलनले टाउकोमा ढुङ्गा प्रहार गरेका थिए। प्रीतिलालको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। भिनाजुको हत्या गरी फरार मिलनलाई इलाका प्रहरी कार्यालय वाक्सिलाको प्रहरी टोलीले नियन्त्रणमा लिएको छ। घटनामा संलग्न भएको आशंकामा प्रीतिलालका भाइ 20 वर्षीय जीवन राईलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको छ। हत्याको कारण खुल्न सकेको छैन। धरान 1 लक्ष्मी चोकका 79 वर्षीय धनञ्जय प्रसाद आचार्यले नेपाल सरकारको कोरोना उपचार कोषमा 23 लाख रुपैयाँ सहयोग गरेका छन्। व्यक्तिगत रूपमा कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा 23 लाख रुपैयाँ सहयोग गर्ने उनी पहिलो व्यक्ति हुन्। नेपाल सरकारको कोषमा 21 लाख र धरान उपमहानगरको राहत कोषमा 2 लाख रुपैयाँ सहयोग गरेका हुन्। नेपाल सरकारले आचार्यलाई धन्यवाद ज्ञापन समेत गरेको छ। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय काठमाडौँले उनलाई वैशाख 23 गते धन्यवाद ज्ञापन गरेको छ। मन्त्री परिषदले वैशाख 23 गते प्रकाशित गरेको धन्यवाद पत्रमा धरानका आचार्य सबैभन्दा बढी रकम दिने मध्येमा दोस्रो नम्बरमा रहेका छन्। पहिलो संस्थागत रूपमा सेन्चुरी कमर्सियल ब्याङ्कले सहयोग गरेको देखिन्छ। पूर्व क्लिन इन्जी ब्याङ्कमा अध्यक्ष समेत रहेका उनी हाल अवकाश प्राप्त व्यक्ति हुन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा थपिए 7 कोरोना संक्रमित, संक्रमण हुनेको संख्या 109 पुग्यो। शरीर बन्धक तथा अपहरण मुद्दामा पूर्व आइजिपी सहित 4 जना विरुद्ध प्रहरीले अनुसन्धान थाल्यो। बाबुराम भट्टराई सहित 3 जना विरुद्ध पनि साइबर अपराधमा मुद्दा दर्ता। विराटनगरको कोशी अस्पतालको कोरोना उपचार केन्द्रबाट थप 8 जना कोरोना संक्रमित डिस्चार्ज। प्रदेश 1 बाट कुल 31 मध्ये 14 डिस्चार्ज। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेज स्थित क्वारेन्टाइनबाट 19 जना भारतीय बेपत्ता, खोजी कार्य जारी। लकडाउनकै बीच प्रतिनिधि सभाको छैटौं अधिवेशन सुरु। बजेट तथा नीति कार्यक्रमका लागि अधिवेशन सुरु। सिंहदरबार अगाडि चिनिया नागरिक र प्रहरीबीच झडप, 33 चिनिया नागरिक पक्राउ, सुरक्षाकर्मी सहित केही चिनिया नागरिक घाइते। पटक पटक जबरजस्ती करनी गरेर 16 वर्षीय बालिकालाई गर्भवती बनाएको आरोपमा मोरङको पथरी शनिचरेमा एक व्यक्ति पक्राउ, पक्राउ पर्नेमा राजन लिम्बू। र धरान 1 लक्ष्मी चोकका धनञ्जय प्रसाद आचार्यले नेपाल सरकारको कोरोना उपचार कोषमा 23 लाख रुपैयाँ सहयोग। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।